देशमा शक्तिशाली सरकार छ। देशको आर्थिक विकास गर्नका लागि पुग्ने अवरोधलाई सहजै हटाउन सक्छ। तर आर्थिक समृद्धि र सुखी नेपाली भन्ने नारा दिँदै आएको सरकारकै पालामा आर्थिक गतिविधि भने ओह्रालो लाग्ने क्रम जारी रहेको छ। नेकपाका अध्यक्ष केपी ओलीको नेतृत्वमा देशको शासन व्यवस्था चलाएको 2 वर्ष काट्दै गर्दा आर्थिक विकासमा गिरावट आएको छ। स्वदेशी तथा विदेशी लगानीमा कमी भएको छ। विकास खर्च हुन सकेको छैन।
एकातिर अब पुँजीगत खर्च अलिकति बढाउन सकेको भएदेखि चाहिँ इम्प्लोइमेन्ट जेनेरेट हुन सक्थ्यो, इन्कम वृद्धि हुन सक्थ्यो, अब डिमान्डलाई पनि मिट गर्न सक्थ्यो। अब त कन्सम्सन पनि घटेको छ, इन्कम पनि घटेको छ, डिमान्ड पनि छैन, उत्पादन पनि कहाँ कहाँ प्रफिट मार्जिन बढी हुन्छ त्यतापट्टि छ।
व्यापार घाटामा निरन्तर उकालो लागेको छ। सरकारले नीति नियम तयार गर्दा सम्बन्धित निकायका विज्ञहरूसँग सुझाव लिएर तयार गरेको भए आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले बताउनु भएको छ।
अहिलेको स्थितिमा आएर अलिकति जटिल अवस्था हुँदैछ। अब त्यसलाई औद्योगिक उत्पादनतिर लग्ने कोसिस चाहिँ नि सुरुदेखि नै गरिएन। अब साधारण खर्चहरूलाई उ गर्ने, ट्रेडको डेफिसिटलाई त्यसले अलिकति सम्बोधन गर्ने, यस्ता यस्ता चिजमा लगाइयो।
नेपालमा सन् 2018 को तुलनामा 2019मा विदेशी लगानी 10 अर्ब रुपैयाँले कमी आएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार 2018मा 52 अर्ब 18 करोड 65 लाख 46 हजार 495 रुपैयाँको विदेशी लगानीको प्रतिबद्धता आएकोमा सन् 2019मा यो रकमले प्रतिबद्धता घटेर 42 अर्ब 83 करोड 90 हजार 386 रुपैयाँमा पुगेको छ। 2018मा कुल 430 वटा कम्पनी मार्फत विदेशी लगानीको प्रतिबद्धता आएकोमा 2019मा 305 वटामा सीमित हुन पुगेको छ। 2019मा ठूला विदेशी लगानीका लागि विदेशी लगानीको प्रतिबद्धतामा समेत कमी आयो। सो अवधिमा 17 वटा कम्पनी मार्फत ठूलो लगानीका लागि 11 अर्ब 11 करोड रुपैयाँ मात्रै रहेको छ। 3 वर्ष यता नेपालको आर्थिक वृद्धिमा आएको गिरावटलाई नियन्त्रण गर्न सरकारले खासै चासो समेत दिएको पाइएको छैन।
हामीसँग एउटा संरचनात्मक समस्या आइरहेछ क्या अर्थतन्त्रमा भन्दाखेरि ग्रोथ भएको देखिन्छ। अब यो 3 वर्षदेखिको हामीले ट्रेन्ड हेर्नु पनि 7+ ग्रोथ छ। त्यो ग्रोथ भयो भने इम्प्लोइमेन्ट जेनेरेट हुनुपर्ने हो नि, इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेका छैन। पोभर्टीको रिडक्सन नभएको होइन, भएको छ, तर त्यसले आर्थिक असमानता घटाउन सकेका छैन।
नेपालमा उत्पादनको धरातल नै निराशजनक अवस्थामा रहेको छ। सरकारी खर्च तथा राजस्वमा समेत गिरावट आएको छ। पुँजीगत खर्चमा पुराना समस्या उस्तै रहेका छन्। तयारी अवस्थामा रहेका आयोजनामा बजेट विनियोजन नगर्ने, अनुगमन पनि नहुने र निर्देशन मात्र दिने काममा सरकार लागिरहेको अवस्था रहेको अर्थविदहरूको भनाइरहेको छ। नेपालको आर्थिक सूचक हेर्दा राम्रो देखिन्छ, तर दिगोपन हुन सक्ने सम्भावना देखिँदैन। त्यसै कारण सरकार अत्यन्तै चनाखो हुनुपर्दछ। क्यामेरामा वेद श्रेष्ठका साथमा रोशन कार्कीको रिपोर्ट।